नेपाल अल्प विकसितबाट विकासशील देश हुने दिन नजिकिँदैछ। विभिन्न मापदण्ड पूरा गरेपछि सन् 2026 देखि नेपाल विकासशील मुलुक हुँदैछ। मुलुकको अर्थतन्त्र कोमाबाट बल्ल आइसियुमा पुगेकै बेला जेनजी आन्दोलनले फेरि पुरानै अवस्थामा पुगेको बेला विकासशील देशको मान्यता धान्न सक्नेमा भने आशंका रहेको छ। आन्तरिक उत्पादन नबढ्दा आयातमा भर पर्नु परेको छ। स्तरोन्नतिपछि अन्तर्राष्ट्रिय व्यापारका सुविधा कटौती हुने भएकाले आइपर्ने जोखिम न्यूनीकरणका लागि विकल्पहरू खोज्न विज्ञले बारम्बार सुझाव दिँदै आएका छन्।
23 नोभेम्बर 2021मा राष्ट्रसंघ महासभाले सिफारिस गरे बमोजिम नेपाल 2026 देखि विकासशील देशमा बढुवा हुँदैछ। स्तरोन्नतिको लागि 2021मा राष्ट्रसंघले तय गरेको 3 मध्ये दुईवटा आधार नेपालले पूरा गरेको छ। पहिलो शर्त मानव विकास सूचकाङ्कमा 66 अङ्क ल्याउनु पर्नेमा 74.9 अङ्क भएको छ। दोस्रो, आर्थिक जोखिम सूचकाङ्क 32 भन्दा धेरै हुन हुँदैन। रेमिट्यान्स बढिरहेकाले अहिले नेपालको आर्थिक जोखिम सूचकाङ्क 24 भन्दा कम छ। तर 2021मा प्रति व्यक्ति आय 1306 अमेरिकी डलर हुनुपर्नेमा 1027 मात्र हुँदा नेपाल विकासशील मुलुक बन्न नपाए पनि अहिले प्रति व्यक्ति आय पनि 1456 डलर पुगेको छ। यी आधारमा नेपाल स्तरोन्नतिको लागि योग्य भएको हो। विकासशील मुलुकमा स्तरोन्नति हुने आधार बने पनि आन्तरिक अवस्था भने सबल भइसकेको छैन। कम्तीमा 7% आर्थिक सुधार र रोजगारीको अवसर अझै सीमित छन्। अल्पविकसित मुलुकको सूचीमा रहँदा नेपालले अन्तर्राष्ट्रिय बजारमा छुट र सुविधा पाइरहेको छ। नेपालमा उत्पादित वस्तु शून्य भन्सारमा युरोपेली मुलुकमा निर्यात हुँदै आएका छन्। त्यस्तै अमेरिकाले पनि नेपाल सम्बन्धी व्यापार ग्राह्यता कार्यक्रम अन्तर्गत गलैचा, सल, लगेज सामग्री, हातेझोला, ह्यान्डब्याग, कम्बल, टोपी, पन्जा जस्ता वस्तुमा शून्य भन्सार सुविधा दिएको छ। सन् 2016मा सुरु भएको यो कार्यक्रम सन् 2025को डिसेम्बरमा सकिँदैछ। विकासशील मुलुकमा स्तरोन्नति भएपछि यी सुविधा कटौती हुनेछन्। अझै पनि नेपालको राष्ट्रिय फल सुन्तला वार्षिक 1.5 अर्बको आयात गर्नु परिरहेको छ। मौलिक र रैथाने बालीका खाद्यान्न समेत बाहिरबाट आइरहेका छन्। यस्तो अवस्थामा अहिले नेपालले पाइरहेको सुविधा कटौती हुँदा मुलुकले धान्न सक्ला? केही समयको लागि अमेरिका र युरोपेली बजारमा पाइरहेको सुविधाको निरन्तरताको लागि पहल गर्न सकिएला, तर कहिलेसम्म? आयातमुखी अर्थतन्त्रले के ती अवरोधहरू चिर्न सक्ला? स्तरोन्नति भएपछि नेपालको निर्यातमा करिब 5% ले ह्रास आउने अनुमान विभिन्न रिपोर्टहरूले गरेका छन्। यसै पनि आयात र निर्यातको अनुपात फराकिलो हुँदै गइरहेको अवस्थामा अहिले भइरहेको निर्यातमा कमी आउनेछ। बढुवा स्तरोन्नति भएर विकासशील देश हुनु गौरवको कुरा हो, तर यो सँगै थपिने जिम्मेवारी र दायित्व वहन गर्न तथा पाउँदै आएका सुविधाहरूको कटौतीले पर्न सक्ने असरले निम्त्याउने चुनौती विरुद्ध अहिले नै तयार भइसक्नुपर्ने हुन्छ। तर त्यो तयारीको छनक भने मुलुकको आन्तरिक अर्थतन्त्रले दिन सकेको छैन। देशको उद्योगहरू राम्रोसँग सञ्चालन हुन नसकेर धमाधम बन्द हुने अवस्थामा छन्। सरकारले उद्यमशीलतालाई प्राथमिकता दिन सकेको छैन। उद्योगी र व्यवसायी देशको राजनीतिक किचलोले देश छाडेर बाहिरिने क्रम बढ्दो छ। आर्थिक संकटबाट मुलुकले निकास पाउन नसकेको अवस्थामा विकासशील देशको श्रेणीमा उक्लिएर नेपाल मध्यम स्तरको देश बनेर थेग्नुपर्ने बोझ नै अहिलेको मुख्य चुनौती हो। माउन्टेन टेलिभिजनको लागि आर्थिक ब्युरोको रिपोर्ट।